एलियनहरूको स्पेस क्राफ्टहरू क्र्यास ल्यान्ड गरेको अर्थमा, त्यो स्पेसल्ली आफ्टर 1945 जब सेकेन्ड वर्ल्ड वारपछि न्युक्लियर टेस्टिङहरू ज्यादै धेरै मात्रामा हुन थाल्यो सोभियत युनियन र अमेरिका बिचको तीव्र प्रतिस्पर्धाको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि पनि त्यो उनीहरूको प्रोपल्सन सिस्टम अथवा उनीहरूको नेभिगेसनल सिस्टममा केही खराबी ल्यायो, किनकि धेरै जोडले न्युक्लियर टेस्टिङहरू गर्दाखेरि त्यसले इलेक्ट्रोम्याग्नेटिक पल्स निकाल्छ जो धेरै नै पावरफुल हुन्छ। त्यसले अप्पर एटमोस्फियरदेखि लिएर धेरै टाढा टाढासम्म त्यो पल्स फाल्ने भएकोले त्यसमा त्यो कारणले गर्दा उनीहरूको स्पेसक्राफ्टमा गडबडी आएर उनीहरू क्र्यास ल्यान्ड भएको अथवा दुर्घटनामा परेको कुराहरू छ। र धेरै गभर्मेन्टहरूले स्पेसल्ली युनाइटेड स्टेट्स, रसिया, चाइनाको गभर्मेन्टहरूले त्यो खालको सेक्रेसी मेन्टेन गरेर त्यो स्पेसक्राफ्टहरूलाई अध्ययन गरिरहेको भन्ने समाचारहरू पनि छ। र स्पेसली युनाइटेड स्टेट्समा चाहिँ त्यो व्यापक हल्ला छ, किनकि एरिया 51 भन्छ अथवा लस एल्मोस, जहाँ चाहिँ एउटा साइन्टिस्ट भनौँ न बब लाजर भने उसको स्टोरीलाई हामीले बुझ्ने हो भने चाहिँ उसले त्यहाँ काम गरेको र त्यहाँ चाहिँ उसले प्रोपल्सन सिस्टम।